त्यो स्टक अब त्यो कम्पनी 10% घाटै लागेको रहेछ तपाईँको, यसो हेर्दा त्यो कम्पनी मजबुत कम्पनी नै छ। त्यो घाटा सहेर पर्खिनु भयो भने त्यसले तपाईँलाई बेनिफिट चाहिँ दिन्छ नै। त्यसलाई यति भने।
हेलो सर, म एकचोटि बोलौँ।
भनिस् न हजुर।
सर, एचएल हामीले ब्याङ्कमा राखेको लोन छ।
मसँग ठ्याक्क छ। अब त पाइन्छ होला नि।
एक वर्ष हुन लागेको छ है।
अब त पाउनु पर्ने जस्तो लाग्छ। अब म ट्याक्क डेटै हेर्छु, वैशाखतिरबाट पाइन्छ होला मेबी।
हवस् सर, धन्यवाद सर, यति हो।
नमस्ते।
ए नमस्ते।
मैले हजुरलाई फोन गरिरहेको छु कहिले काहीँ, अब सम्झ नाम चिन्नुभयो चिन्नु थाहा भएन। म घर पनि पुगेको थिएँ हजुर, घर भेट्न पनि।
घर गैँडाकोट तपाईँको?
होइन, मेरो काउसती हो सर। मैले हजुरले मलाई राति राति 11 बजी सहयोग पनि गर्नुभएको छ।
स्कुल या कलेज पढाउनुहुन्छ?
हो हो सर, एकदम चिन्नुभयो हजुरले। हो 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 हो।
चिनिसकेँ। तपाईँको कलेजमा पढाउनु मन छ है।
अनि एक दिन कार्यक्रम पनि गर्नुपर्छ सर यता आएको बेलामा।
ओके।
अनि मैले चाहिँ मार्केट 3000 भन्दा माथि हुँदाखेरि सर के गरौँ सर भन्दाखेरि हजुरले होल्ड भन्नुभयो। होल्ड गर्दा गर्दै त्यो के भन्छ, अब गोल्ड त नभनौँ, अब के भइसक्यो सर। के छ मार्केट चाहिँ यो फन्डामेन्टली चलेको देखिएन। म त्यही भएर चाहिँ अलि पत्रु कम्पनीमा आएको छु। फेरि फेरि स्टार्ट कि सिङ गर्ने सर, छैन। एकदमै राम्रो राम्रो भन्ने कम्पनी जुन 67% लस भएर पनि सर पत्रु कम्पनीबाट त्यो रिकभर गरिसकेँ सर मैले। अब के छ सर, म अब राम्रो कम्पनी सिफ्ट गर्ने बेला आइपुग्यो हो सर।
अब मैले आफ्नो हिसाबले कम्पनी पत्रो र राम्रो भन्ने हुँदैन, कमसल र फन्डामेन्टल साउन्ड भन्ने चाहिँ हुन्छ। पत्रो कम्पनी झन्डुमार कम्पनी भन्ने हुँदैन। झन्डुमार र पत्रो कम्पनीलाई सेयर बजारले लिस्टेड गर्न दिँदैन, सेबनले दिनु हुँदैन भन्ने मेरो कुरा हो होइन। अब कहिलेकाहीँको समय कालखण्ड हुन्छ, सेकेन्ड ह्यान्ड गाडी चाहिँ किन्यो भने होइन, फर्स्ट ह्यान्ड गाडी किन्दाखेरि बेच्यो भने त्यो सेकेन्ड ह्यान्ड भइहाल्यो, तर सेकेन्ड ह्यान्ड गाडी किनेर फेरि चढेर बेच्न पायो भने त्यही दाममा पनि बेच्न चाहिँ सकिन्छ कहिलेकाहीँ सेकेन्ड ह्यान्ड गाडीको कुरा चाहिँ गर्ने भए होइन। अब त्यस्तो कम्पनी कैयौँ मानिसले दमकमा पनि एकजना मान्छे छ, उसले प्लास्टिकहरूदेखि लिएर कबाडीहरू भेला पार्छ, कबाडी बेचेर पनि बिल्डिङ चाहिँ ठोकेको छ। यसको मतलब के हो भने तपाईँले सम्झिँदा तपाईँको भाषाबाटै सापट्टि लिएर भन्नु पर्यो, तपाईँको भाषाका ती पत्रु वा कमसल कम्पनीहरू, मेरो भाषाका लागि कमसल कम्पनीबाट कमाउनु भने कमाएको पैसा कमसलतिर चाहिँ नहाल्नु, एउटा फन्डामेन्टल साउन्ड किनेर तपाईँ एउटा समयमा होइन को लागि सधैँको लागि त्यो पैसा है।
को भाइ हाँस्नु हो? भले हाँस्नु उठ्यो कोही भाइले।
सुभाष सर, तपाईँ किन सोझा जनतालाई सधैँ टोपी लाउनुहुन्छ?
मैले सधैँ सोझा जनतालाई त्यसकारण
क्वेसन चाहिँ अहिले भएन है सर, क्वेसन राम्रोसँग गरौँ है।
3000 हुँदा नि होल्ड is gold भन्नु बेच्न दिनु भएन सधैँ सधैँ।
त्यस्तो होइन सर, त्यस्तो होइन।
10 वर्ष होल्ड गर्नुहोस्, 10 वर्ष होल्ड गर्नुहोस्।
सरको एन्सर कम्प्लिट हुन
तपाईँलाई होल्ड is gold भनेको 5 दिनको लागि होल्ड भनेको, 10 दिनको लागि होल्ड भनेको, 10 वर्ष होल्ड गर्नुहोस्।
यसरी पर्सनलाइज
10 वर्ष होल्ड गर्नुहोस्।
उहाँले क्वेसन गर्नु भएको छ। उहाँले क्वेसन
अब
तपाईँहरूलाई
प्रश्न राम्रो हो त, ठिक छ।
मार्केट त्यही
प्रश्न ठिकै छ, प्रश्नको उत्तर
एकदम राम्रो।
धेरै मान्छे बोल्यो है, धेरै मान्छे नबोल्नु, फेरि छाटकाट गर्नुपर्ने परिस्थिति हुन्छ।
प्रश्न राम्रो हो त।
होल्ड गरेर 5 दिनको लागि भनेको उहाँले।
टुप्पोमा सोध्नु पहिले पनि बोलेको थिएँ यो कुरा होइन, बुझ्नु पनि पर्छ। 1800 2000मा किनेर तपाईँलाई कतिमा प्रोफिटमा चित्त लाग्छ, चित्त बुझ्दा बेच्नु भनेको छ मैले होइन। बेच्ने बेला यो बेचौँ, अब पोइन्टमा ठ्याक्क भनेको दामभन्दा 20 रुपियाँ घट्दैला तपाईँले माथि तल भन्नुभयो, यो स्टक मार्केट सबले त्यो कुरा मिलाउन सक्दैन। हेर्नुहोस्, होइन? के चाहिँ भनेको थिएँ बजारमा आएपछि एउटै र्यालीले 3200 तोड्दैन भनेपछि उहाँकोले पनि जिके लाउनु पऱ्यो कि दिमागमा, आफ्नो दिमागमा 3200 एउटै र्यालीले तोड्दैन भनेपछि लगभग 3000बाट म एउटा करेक्सन आउँछ भनेपछि पऱ्यो नि, होइन? अब उहाँले 3100 पुगेको भए मलाई किन छिटो बेचाएको भनिहाल्नुहुन्थ्यो फेरि, मलाई किन मलाई छिटो बेचाएको, भोलिपल्ट बढ्थ्यो नि भनेर। यहाँ 2200 2400मा बेच्न पनि बसेका थिए मान्छे, उसलाई होल्ड कि होल्ड गराएर उसले 2900मा बेच्यो, हेर्नुहोस् ऊ हेप्पी छ। त्यसकारण स्टक मार्केटमा सबै मान्छेलाई खुसी बनाउन सकिँदैन, होइन? उहाँको सायद कुन कम्पनी थियो, कम्पनी वाइज मैले भने कुनै कम्पनी फन्डामेन्टल साउन्ड कम्पनी, त्यसको अब त्यो भुइँमा आएर फेरि म किनेर त्यस्तो टुप्पो सबै जान्नुहुन्छ भने त म तपाईँलाई सम्पत्ति म दिन्छु नि त। टुप्पोमा माथि थापाएर तपाईँले सबै सेयर बेच्नु पर्यो, भुइँमा किनिदिनु पर्यो, फेरि टुप्पोमा बेच्नु पर्यो, यस्तो कसैलाई पनि थाहा हुँदैन। हेर्नुहोस् यो स्टक मार्केटमा कसैलाई पनि थाहा हुँदैन, कोही माइकालाल छैन कि यसको टुप्पो कहाँ हो, यसको फेद कहाँ हो भनेर, होइन? यस्तो थाहा नहुने हुनाले तपाईँहरूलाई मैले एउटा र्यालीमा तोड्दैन भनेर मासमा भनेछ, मासमा पढाएको इन्टरभ्यूदेखि लिएर जहीँ भनेछ 2260 कटिपछि आउने बुलले यस्तो बनाउँछ जहाँ 3200 तोड्दैन। मलाई लाग्छ 1800 पाँचचोटि आएपछि तोड्न पनि दुईचोटि नभएर तिनचोटिको शक्ति लिएर मात्रै तोड्छ भन्ने मेरो अनुमान हो। अब उहाँले पनि त 3000मा बेच्नु पर्यो बाबा, यही भनेको छ त 1800 2000मा किनाइदिएको होला उहाँले, भयो जति सबै उहाँलाई नाफै पनि होला अहिले, सायद नाफा त नहोला होइन, नाफै होला, तर नाफा कम भयो, त्यहाँ बेचेको भए धेरै नाफा हुन्थ्यो भन्ने हो। यस्तोको माइकलाल टक्क मैले छैन, हेर्नुहोस् होइन, पोर्टफोलियो टक्क चलाएर टक्क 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 गरेको चाहिँ छैन। बेचेर निक्लिनु भयो भन्दा म बेचिनँ, मैले तपाईँलाई कमिटमेन्ट गरेको छ नि 3200 कटेन जीवनभर भने म सेयर बेच्दिनँ भनेको छ, होइन? 3200 नकटिकन म एक किता कुनै सेयर बेच्दिनँ। ट्रेड गर्ने कम्पनी भनेको फरक पार्ट, त्यो ट्रेड गर्ने मेरो डिम्याटै फरक, इन्भेस्ट गर्ने डिम्याटै फरक। ट्रेड गर्ने डिम्याटको बेच्न सकियो, ट्रेड गर्ने कम्पनी, इन्भेस्ट गर्ने कम्पनीको 3200 नकटिकन। अझै मलाई 4181 भनौँ कि जस्तो लाग्दैछ तपाईँहरूसँग, होइन? 4181 नकटिकन म सेयर एक किता बेच्दिनँ भनेर कमिटमेन्ट गरौँ भन्ने दिन आउँछ जस्तो लाग्छ मलाई। हेरौँ त्यो दिन पनि तपाईँहरूलाई भन्ने छु। यसको मतलब फेरि 4182मा बेच्ने भन्न खोजेको फेरि यो होइन। अब त्यो 4181 मिनिमम हो र 2584 पछिको आउने एउटा फिबोनाची नम्बर हो 4181। प्रत्येक पल्टको बुल चक्रले त्यो पल्टको आउने फिबोनाची नम्बरलाई जितेर लगेको छ, होइन? पहिलाको 1881को बुल जित्यो 1500तिरको फिबोनाचीलाई, त्यसपछि 2584 जित्यो, अब 4181को यो आउने बुलले जितेर जान्छ, यो चाहिँ ग्यारेन्टी हो। अब यस्तै बिबिसी जस्तै भाट भेटिने कम्पनी, बुद्ध एयर जस्तो कम्पनी आयो भने त स्टक मार्केट 6000 पुग्ने रहेछ भन्ने देखिसक्यो अब त कालमा, होइन? मिनिमम देखिन्छ भन्ने देखि आयो भने, होइन? अब तपाईँहरूको हातमा छ स्टक मार्केट कति माथि पार्ने भनेर। तपाईँले जिरो भएको कम्पनीलाई हिरो बनाएर बजारमा बेच्न सक्नुहुन्छ भने जिरो कम्पनीलाई हिरो बनाएर बेच्नुहोस्, त्यो तपाईँको कुरा हो। हामी हिरो किनिरहन्छौँ, कुनै कुनै हिरो बुढो हुनसक्छ, होइन? फिल्म कम खेलेको हुनसक्छ, राजेश हमाल जस्तो हुनसक्छ, कोही अमिताभ बच्चन जस्तो हुनसक्छ, कुनै कुनै चक्लेटी हिरो भएर फास्ट देखाइदिन सक्छन्। चक्लेटी हिरोमा तपाईँहरू छिर्नुहोस्, कमाउनुहोस्, कमाएको पैसा चक्लेटी हिरो जस्तै गरेर त्यसमा नखन्याउनुहोस्, राम्रा स्टकहरूमा।
सुभाष दाई नमस्ते दाई।
सेवारो सेवारो हेन्जो भाइ।
दाई
धन्यवाद सुभाष सर।
यो हाम्रो दाई हाम्रो यो ममता लैलैको डिमाट एकाउन्ट रहेछ कि नै दाई?
छैन रहेछ, उहाँलाई सेयर किनाउनु पर्यो भन्ने मेरो धारणा हो। डिम्याटमा उहाँलाई सेयर किनाउँदैन, डिम्याट खाता खोल्न उहाँको छेउमा सिद्धार्थ ब्याङ्क छ अरे, सिद्धार्थ ब्याङ्कमा जाने, डिम्याट खाता खोल्ने। योपल्ट त 70वटा कम्पनीको आइपिओ छ, 70वटा कम्पनीको आइपिओ भएपछि उहाँलाई 5-7वटा त कन्फर्म पर्छ नै, उहाँ फ्यामिली सबलाई सिकाएको छ। आइपिओ परेपछि कुनै कुनै कम्पनी त उहाँको हजारमा जान्छ, 100मा पुगेको चिज हजार गएपछि त उहाँ त 1000को 10,000। यो मैले ममता लैलै भनेर यता गएँ, स्टक मार्केट चाहिँ ओरिजिनल ठाउँ रहेछ, हजारको 10,000 रुपियाँ पनि छिट्टो हुने रहेछ। हाम्रै नगरपालिकाको अधिकृत हुनुहुन्छ दमकमै एकजना, 1000 परेको उहाँलाई फर्स्ट जीवनको पहिलो जीवन विकास लघुवित्त उहाँको 50,000मा बेच्नुभयो। उहाँ सुपर फाइदा, 1000को 5000 एक फास्टमा हुने। मेरो घरमा भान्से छिन्, भान्सेको आमा बुवालाई 4-4 हजारको एनआरआइसी पऱ्यो, जसले 80,000मा बेचेर मलाई मैले दिएको 4-4 हजार 8,000 उहाँलाई 8,000 पनि फिर्ता गर्नु, उहाँको 72,000 आयो। स्टक मार्केट कसैले सिकायो भने फ्रीमा फन्ड दियो भने त्यो फन्डबाट पनि 72,000 कमाउन सकिन्छ भनेर यी मेरा छिमेकी छन्, फ्रीमा होइन सिकाइदियो नि त, एनआरआइसीमा डिम्याट खाता खोल्न सिकाइदियो, पैसा पनि मै दिने, घाटा पाउने मेरो, नाफा पाउने मात्रै तपाईँको, त्यो उहाँहरूलाई सिकाएको छ। भनेको मतलब यसरी उहाँले पनि जान्नुभयो भने उहाँसँग 1 लाख मान्छे फ्यान फलोवर रहेछन्, स्टक मार्केट यो राम्रो ठाउँ रहेछ भन्नु भने तपाईँहरूलाई फाइदा भयो नि त। जति मान्छे नयाँ आउँछन् तपाईँहरूलाई फाइदा हुँदै जान्छ। तपाईँहरू आउनुभयो मलाई फाइदा भयो, नयाँ मान्छे आएपछि जति नयाँ आयो स्टक मार्केटमा त्यति फाइदा हुँदै जान्छ, बजार पनि फराकिलो हुन्छ। मानिस धेरै आउनु भनेको तपाईँले किताको डिमान्ड गरे जस्तो डिमान्ड होल्डरहरू चाहिँ बढ्यो होइन। डिमान्ड होल्डर स्टक मार्केटको डिमान्ड होल्डर बढ्यो भने स्टक होल्ड गर्ने मान्छे बढ्यो। आज ठुल्ठुला स्टक किन चलेन भन्दा होल्ड गर्ने मान्छे कमी भयो। अब सबै तपाईँहरू लो क्यापमा मात्रै छिरेपछि त किता त थोरै हुन सक्छन्, किता थोरै हुन्छ, भाग लिने मान्छे धेरै भएपछि त्यसलाई बढाउन सजिलो भयो। यति कुरा तपाईँहरूले बुझिसक्नुभयो कि मेरो उद्देश्य पनि स्टक मार्केटमा धेरैभन्दा धेरै मानिस आउन्, महासङ्घ बनुन्, यो स्टकलाई अर्को नयाँ स्टक एक्सचेन्ज पनि आओस् अनि अन्तर्राष्ट्रिय स्तरमा छरेर पनि जाउँ हाम्रो यो है।
ल एउटा
धन्यवाद।
एउटा क्वेसन है, म धेरै लामो कुरेँ खै पालै नपाउने। अब यो जसले जान्नु भएको छ उहाँले भन्नु है, यो जेन्युन नै होला यो इस्यु है, धेरै उठेको छैन क्लब हाउसमा। यो एट the opening र एट the closing भन्ने रहेछ होइन, रेगुलर ट्रेडिङमा पर्दैन। यो सायद ब्रोकरहरूलाई यो फेसिलिटी दिया होला, त्यो चाहिने कि नचाहिने। लास्ट our last मिनटमा होइन 10% हान्छ नि, माइनस 10% भएकोलाई नि प्लस 10% हानेर तपाईँको 20%सम्म जाने होइन। यो चाहिँ त्यो नियममै छ अरे होइन। अब यो चाहिने नचाहिने हामीलाई होइन, यहाँ त अलि सब विद्वान सरहरू पनि हुन्छ। अनि यिनीखेरि अब मार्केटलाई पनि असर गरेकै होला। के छ यो विषयमा चर्चा भएको छ? के थाहा छ, कसलाई थाहा छ? अलिकति यसमा अलिकति प्रकाश पारौँ त। को सर हुनुहुन्छ अलिकति भन्नु त सर, स्वरूप सर, को को सर हुनुहुन्छ यसो भन्नु त सर।
अहिले एकछिनमा एलेक्स दाइ आउनुहुन्छ दाइ, वेट गर्नु।
होइन, प्रफिट भाइ पनि रहेछ नि, प्रफिट भाइले भने नि हुन्छ। प्रफिट भाइ पनि अब हाम्रो क्लब हाउसको त एकदम विद्वानै हो। प्रफिट भाइले पनि थाहा छ भने भन्नु त।
छैन छैन दाइ, मलाई हाम्रो यहाँ बिएस दाइ बरु राजन दाइ, स्वरूप दाइ।
होइन, मैले यो हाउसमा जसलाई थाहा छ।
सुभाष सर जानुभयो?
ए आरबी सर पनि हुन्छ नि।
हेलो, सुभाष सर जानुभयो र?
आरबी सर, आरबी एकछिन एकछिन आरबी सर ल यो बारेमा भन्नु।
के भयो के भयो यस्तो यो भनेर साध्य लाग्दैन, छोडिदियो अब यो।
होइन, मैले त प्रश्न राख्नै हुँदैन आरबी सर, प्रश्न राख्यो कि बाइपास गरिदिन्छ।
त्यसमा मेरो अर्को मोबाइलमा अब
यस्तो
होइन तपाईँको त्यही त अलि अलि अब खोइ के हो, अब सुभाष जानुभएछ त?
म यस्तो महिना दिन कति 6 महिनापछि आयो होला।
यो प्रश्न छोडिदिउँ सुन्दर दाइ।
च्याट जिपिटीमा।
तपाईँको प्रश्न कठिन छ त, कठिन प्रश्न गर्नुहुन्छ।
सुन्दर दाइ, यो प्रश्न छोडिदिउँ। यो प्रश्नलाई चाहिँ छोडिदिउँ, बरु भोलि एउटा स्टक सर्किट लायो भने चाहिँ दिपेन दाइ यता सरेछन् भन्नलाई रेडी भएर बस्छौँ हामी।
थाहा भयो, थाहा भयो, त्यो बिबिसी उडाउनु पर्यो होइन त, किनिदिनु पर्यो होइन। एनटिसीमा डुब्यो बिबिसी, फेरि अब हामीले उडाइदिनु पर्यो। हुन्छ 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 भाइ, हुन्छ भाइ, कति कति ल सबैले उडाइदिउँ भोलि, ल कति किता किन्ने हामी ल भन्नु।
हामीले टोपी लगाइदिनु पर्यो। होइन, भाइलाई फाइदा हुनु पर्यो, जेसुकै होस् हामी बोक्न तयार छौँ
हुनु पर्यो ल, होइन आरबी सर?
हो।
150 किता किन्नलाई के आइतबार हो र?
हाम्रो एकछिनलाई हाम्रो इन्डेक्स पनि बढ्ने, के फरक पऱ्यो र?
त्यही त, 3048 कट्यो भने त हाम्रो अरू किताबाट पनि सानो आइहाल्छ नि हामीलाई 20-30%।
सुन्दर दाइ, तपाईँलाई एउटा कमेन्ट आयो त्यहाँ हेर्नुहोस् त।
के गर्ने अब, तिम्रै अर्को आइडीले गरे हो, तिमी के कम बाटो छौ?
प्रवीण भाइले सुन्दर दिन सक्दैन हो प्रवीण भाइ।
तिमी
होइन होइन
सक्दैन
पनि चलाक
त्यो
सक्दैन सक्दैन, यसको काम थाहा छ मलाई।
मान्छे।
होइन होइन, सुन्दर दाई, मेरो आइडिया होइन दाइ, मेरो आइडिया होइन दाइ।
कति। ल ल भयो, मैले डिस्टर्ब गरेँ, सरी है। अब मैले जेन्युन गरेँ, क्वेसन गरेँ जस्तो लाग्छ।
ए डिस्टर्ब छैन हो सुन्दरजी, के डिस्टर्ब हुनु, के को डिस्टर्ब हुनु?
अब मेरो क्वेसनको एन्सर।
सुन्दर दाईको त खास सधैँ डिस्टर्ब हुने हो त्यो, अहिले आएर दाईलाई बल्ल रियलाइज भइरहेछ।
ऊ सुभाषजी आउनुभयो, आउनुभयो सुभाषजी आउनुभयो, सुभाषजी आउनुभयो जस्तो लागेको छ। सुभाषजी त अर्कै सुभाषजी आउनुभयो कि फेके सुभाषजी हो कि?
म फेके हो।
ए आउनुभयो, आउनुभयो ल। कि फेके नै हो त?
म फेके होइन, म ओरिजिनलै हो। अब त्यो अर्को अघिको मोबाइलमा चाहिँ के थियो भने अब त्यही त हो, अब मोबाइल लामो बेर चलाइयो, त्यसमा चाहिँ टाकटुक गरेर चार्ज सकिएछ, चार्ज गर्दा गर्दै नबोल्ने बानी, त्यसलाई त्यहाँ चार्जमा छोडिदिएर म
अँ। ल ठिक छ, यहाँ हाम्रो सुन्दरजीको क्वेसनको उत्तर तपाईँले दिनु पऱ्यो ल। सुन्दरजी, उहाँलाई एकपल्ट भनिदिनु त, नबुझे भयो ल सर्टकटमा।
ए अघि अघि सुन्नु भएन, फेरि राख्नु पर्यो।
अब के हो भनिदिनु।
सुने सुने प्री सेसन र ऊ सेसन भन्नुभएको होइन, क्लोजिङ सेसन।
ए सुभाष सर सुन्नु न, यो एट the opening र एट the closing भन्ने चाहिँ यो ट्रेडिङ हाम्रो रेगुलर ट्रेडिङ भन्दा पनि डिफ्रेन्ट ट्रेडिङ रहेछ होइन। यो चाहिँ ब्रोकरहरूले साई दिनलाई मात्र फेसिलिटी छ, जसको कारणले गर्दाखेरि लास्ट आवरमा पनि होइन -10मा पुगेको पनि मिली सेकेन्ड सेकेन्डमा पनि तपाईँको +10 गरेर अब -10बाट त +10 गरेर 20% पनि त्यो दिन त होइन पुग्ने भयो। त्यस्तो हिसाबले त्यो चाहिँ चाहिने हो कि नचाहिने हो, जसले गर्दा हाम्रो ट्रेडिङ हाम्रो नेप्सेमा पनि असर गरे होला। अनि त्यो चाहिने हो कि नचाहिने त्यो के छ सर, सरलाई कस्तो लाग्छ त्यो?
त्यो अन्तर्राष्ट्रिय प्र्याक्टिस हो, त्यो चाहिन्छ नै होइन। अब त्यो सँगसँगै हामीले त अक्सन पनि जोड्न लागेका छौँ। कस्तो भने अक्सन मार्केट भनेको चाहिँ हजुर।
अनि सुन्नु न, एकैछिन एकछिनमा जोडेँ मैले, एक लाइनमा जोडेँ। यो चाहिने हो भने अनि हामीले चाहिँ नपाउने, उनीहरूले मात्र पाउने किन त? यो ड्युअल सिस्टम किन त?
अब यो चाहिँ म फेरि
रिटेलरले नपाउने त?
यो चाहिँ मलाई पनि थाहा भएन। अब यसको चाहिँ म फेरि त्यो अब यसको चाहिँ तपाईँले सेवनको प्रवक्तालाई सोध्नु पर्यो, कानुन नीति उसले बनाउने हो होइन। अब नेप्से भनेको मालपोत कार्यालय हो, सिडिएससी होइन नेप्से।
होइन सुभाष सर, मैले हजुरलाई सोधेको नाता के भने हजुर हाम्रो लिडर जस्तो हुनुहुन्छ नि त।
सबैले सबैले पाउला नि, पाउँदैन र?
अब हामीले नै सोध्ने भए त अब
सबैले पाउला नि त्यो सुविधा, त्यो त त्यो पाउला नि, त्यो एमकेटिभीमा लास्टमा हान्ने।
पाउँदैन रे, पाउँदैन सर, यो चाहिँ पाउँदैन, यो पाउँदैन। ब्रोकर 35 नम्बरको ब्रोकरले बकाइदा इन्टरभ्यू दिएछ, पाउँदैन सर, हामीले पाउँदैन यो।
होइन त्यो त होइन, ब्रोकरसँग आफूले त्यो सुविधा लिनु पर्यो, ब्रोकरले दिएपछि त पाउला नि त, पाउँदैन र?
त्यो विषयमा सोधेँ मैले, त्यो विषयमा सोधेँ हो, मलाई थाहा छैन।
त्यो त्यस
सुभाषजी, पाउँदैन र ब्रोकरसँग त्यो सुविधा लिएपछि सबैले पाउँदैन र त्यो? हामीले त त्यस्तो ट्रायल गरेको छैन, हामीलाई थाहा हुने कुरो भएन।
त्यही त मैले पनि त्यो सरहरूको क्वेसनमा एउटा चाहिँ जिज्ञासा मैले पनि जोडेँ। त्यसमा चाहिँ अहिले त मैले त्यति धेरै याद चाहिँ गरेको छैन, तर 3 बजेपछि चाहिँ पोस्ट क्लोज सेसन भनेर चल्या हुन्थ्यो। जस्तै प्रि ओपन त हामीले अर्डर राख्न पाउँछौँ, अब 2%को रेन्जमा म्याच भयो भने हुने भन्ने छ, पहिलाको 5%बाट 2मा ल्याइयो होइन, त्यो त आफ्नो ठाउँमा रह्यो। तर पोस्ट क्लोज भन्ने पनि त्यहाँ चाहिँ देखाइरहेको थियो कि अस्ति त्यो कुन चाहिँ टिएमएसमा देखाइरहेको थियो, तर अर्डरहरू चाहिँ राख्न नमिल्ने थियो। खासमा चाहिँ यो पोस्ट क्लोजमा चाहिँ के काम हुने रहेछ?
उहाँ यहाँ रेडी हो तपाईँ भनेर क्लब हाउसमा बोलाउनु पऱ्यो भनेर क्या, उहाँले उत्तर दिनुहुन्छ कि भनेर यहाँ म्यासेजको रिप्लाई हेर्दैछु ल। यसको एन्सर चाहिँ भोलि ल, भोलि यहाँ म ब्रोकर ल्याउँछु वा कोही पोलिसी मेकरको मानिस ल्याउँछु, उहाँलाई म्यासेज गर्यो सर यसको भोलि गफ गरौँ न भन्दैछ, भोलि ल्याउँछु है यसको।
ल क्वेसन।
त्यही त सुभाष सर।
यो सुन्दर दाईको हावा हावा क्वेसन आउँछ अनि कसैले पनि एन्सरै पाउनु हुँदैन।
ल प्रवीण भाइ, तिमी पानीवाला क्वेसन सोध त ल।
सुभाष सर, भोलि सोद्धा चाहिँ जस्तै पोस्ट क्लोज सेसन छ कि छैन र यदि छ भने चाहिँ त्यसमा के काम हुँदो रहेछ चाहिँ सोधिदिनु होला है सर।
हस् हस्, होइन सोध्ने होइन, उहाँलाई ल्याउने हो कि तपाईँलाई मैले, तपाईँले मलाई यो मेरो यो भित्र एउटा डिपीमा फेसबुक मेसेन्जर छ, त्यो मेसेजमा तपाईँको मोबाइल नम्बर दिनु, म उहाँको मोबाइल नम्बर दिएर तपाईँहरू गफ गर्नु न। मैले पनि त्यो आइडिया थाहा भएन कि मलाई भन्नुभयो दिन मिल्दैन भन्नुभयो होइन। प्रोमोटर सेयर किनबेच गर्नेको आइडी यो यहाँ फरक हो भनेर देखाउनु हुँदै थियो उहाँको टिएमएसमा, उहाँकोमा फरक होइन, यो मैले मात्रै चलाउन मिल्छ, हामीले मात्रै चलाउन मिल्छ भनेर। अनि मैले पनि त्यसपछि धेरै जिज्ञासा खोजिहालिनँ होइन, प्रोमोटर सेयरको पनि यो तपाईँलाई हुँदैन भन्नुभयो, त्यसपछि मैले यो जिज्ञासा पनि गरिनँ। अक्सन मार्केटको बारे त थाहा थियो मलाई, यो लगानीकर्ताहरूको पैसा गइरहेकोहरूले धेरै जसो इडिआइएस गर्नाले 20% पेनाल्टी छ, त्यो पेनाल्टी चाहिँ आखिरी सेयरलाई बेचेको छ, इडिआई गरेर बेचेको सेयर चाहिँ सेटल छ अन्तर्राष्ट्रियले, त्यो अक्सनको लागि चाहिँ मैले चाहिँ पोलिसी मेकरै रहेछ नि, त्यो पनि पोलिसी बन्न पाइयो के क्या, यो एक हप्तामा कतिको बन्न सक्छ, बनाइहाल्न सकिन्छ एक हप्ताभित्रमा भयो भने। अब सरकारलाई आफूलाई फाइदा मात्रै हेर्ने बानी गर्नु भएन होइन, र ब्रोकरले पनि आफूलाई मात्रै फाइदा हेर्नु भएन। लगानीकर्ताको यो एउटा पोहोर साल पनि 8 करोड जति फाइन तिरेको छ यसमा, अस्ति पनि 6 करोड कटिसकेको रहेछ क्या फाइन यसमा, यो इडिआइएस गरेर बिर्सेर। अब त्यो 6 र 8 14 करोड भनेको सानो लगानीकर्ताबाटै पैसा गयो, त्यो पैसा चाहिँ 1-1.5 करोडमै बन्थ्यो नि त।
करोड। करोड।
यी कुराहरूको चाहिँ बनाउन पाए हुन्थ्यो भन्ने चाहिँ छ, त्यो चाहिँ मिल्छ। ब्रोकर त्यो पनि अक्सन मार्केट नै ब्रोकरले नै चलाउने, हामीले चलाउने त्यो पनि मिल्दैन।
त्यो त सेवाले दिनु पर्यो नि त, अक्सन मार्केटको लागि स्वीकृति दिनु पर्यो नि त, त्यसरी कहाँ हुन्छ त फेरि।
स्वीकृति दिनु पर्यो, त्यो ब्रोकरको टिएमएसमा हुन्छ, अनि ब्रोकरले उधारोमा सेयर लिएर आएर मिल्छ, मिल्न चाहिँ त्यो।
उसको उसमा भएको त्यो सेयरलाई बाट लिएर मिलाउने होला।
हाललाई त त्यस्तो सिस्टम हाम्रो नेप्सेले लागू गरिसकेका छैन र?
छैन छैन छैन, गर्न मिल्छ भनेको सजिलै मिल्छ, धेरै टाइम छैन, त्यो मिल्छ।
गर्न मिल्छ। पहिलेबाट कुरो आयो, खै गरेका चाहिँ छैन यिनीहरूले, अब कहिले गर्ने हो के थाहा।
यस त्यो कसैले पनि गर्दैन, गर्दाको भइरहेको हुन्छ, कमिसन दिने कुरो भएन। कमिसन नदिएपछि नेपालको पोलिसी मेकरले कमिसन नआउने, केही आफूलाई बेनिफिट नहुने कुरालाई ध्यान नदिरहेको हुनसक्छ, मेरो शङ्काको विषय हो यो। मैले ट्याक्स बोलेको छु कसैको माथि होइन, तपाईँलाई व्यक्तिगत फाइदा छैन, सानो लगानीकर्तालाई हित हुन्छ, फाइन तिर्नु पर्दैन, उहाँको फाइन बच्दाखेरि उहाँहरूलाई फाइदा भयो, कसैले त्यो फाइन बचाइदियो भनेर कसैलाई पनि घुस दिने होइनन् मान्छेले, त्यस कारण उहाँहरू गर्न खोज्नुहुन्न, उहाँहरू मुना त्यही भएर इच्छा शक्ति छैन नि त पोलिसी मेकरसँग।
सुभाष दाइलाई एउटा क्वेसन राख्नु मिल्छ?
मिल्छ मिल्छ, राखौँ, मिल्छ।
यो दाइहरूको एनालाइसिस मार्केट घट्ने बेलामा कता हराउँछ, यो बढ्ने बेलामा अलिकता टप्प टप्पमा आउँदाखेरि फेरि एनालाइसिस कहाँबाट आउँछ दाइ? सुभाष दाइ किन होला दाइ?
अझै मैले कुरै बुझिनँ, तपाईँले पढ्दा पढ्दा
मार्केट जब घटेर चाहिँ तपाईँको प्यानिक सिचुएसनमा आउँछ नि, तपाईँहरू कता हराउनुहुन्छ दाइ? तपाईँहरूको यस्तो एनालाइसिसहरू कहाँ जान्छ? जब मार्केट बढेर एउटा लेभलमा आइसकेको हुन्छ तपाईँहरूको एनालाइसिस फेरि किन आउँछ दाइ?
टेक्निकलको भाषा बोल्ने भए कुनै ठाउँको बिन्दु कटिसकेपछि त्यसलाई गर्यो भनेर ठाउँमा आउँछ, कुनै बिन्दुलाई साइड चलिरहेको मार्केटमा त्यो एउटा बिन्दु कटेपछि त्यो आउने भएकोले त्यो आयो। अब मलाई आरोप लाग्नु भएको रहेछ भने दिनै पछि तपाईँहरूलाई
अनि दाइहरूको होइन, आरोप लगाएको होइन दाइ, होइन सुभाष दाइ, आरोप लगाएको होइन, तपाईँलाई पनि थाहा छ जब मार्केट तपाईँको बटम लागु हुन्छ नि, you people doesn't seen in the anywhere के तपाईँहरूको एनालाइसिस।
ए अनि हामी त बटम लाग्दा त्यत्रो भनिरहेको छ त, बटम लागेको बेला 1800 1900 2000मा माइकिङ मात्रै हामीले गरेनौँ, माइकिङ मात्रै गरेनौँ क्या, न त अरू सबै काम गरेका छौँ।
कहाँ जानुभएको थियो दाइ? माइकिङ गर्ने होइन दाइ, माइकिङ गर्ने होइन दाइ, त्यो बेलामा आएर तपाईँले अहिले बढेको बजारमा जुन अनुसारले मार्केटमा हामीलाई मोटिभेसन गर्नुहुन्छ नि, एउटा टपमा आइसकेपछि त्यो बेलामा बटममा लाग्दाखेरि किन मोटिभेसन दिन आउनुहुन्न दाइहरू?
आमा, तपाईँले यही कुरा तपाईँ नआउनु भएको रहेछ क्या, तपाईँ नआउनु भएको नि त। 1800, 1900, 2000मा नि दिनै पछि क्लब हाउस आएको, 2000 मुनि
ल म मात्रै
अझ 2200मा त दाइले केकै
झर्दैन बाबा
होइन
काट्नुभयो अनि
ठाकुरे भनेको, झरो भने के गर्ने दाई भनेर क्लब हाउसमा सोधे मान्छेले। जतिखेर 2032 थियो बजार कर आयो भने मेरो फोटोमा मसो दल्ने, मसो दले साथीले आयो बजार 1960सम्म, त्यो 1960 मसो दलेको फोटो मैले आफ्नो प्रोफाइल पिक्चरमा राखेँ।
होइन, त्यो छोडिदिनु नि दाइ। होइन नि दाइ,
के आज उसलाई गिल्टी फुल होस् न।
मुसो दल्नेको कुरा होइन दाइ, तपाईँहरूले त मुसो दल्नु भयो, पैसा नहुने मान्छेहरूको त पैसा घट्यो अनि एउटा प्यानिक सिचुएसनमा आयो, बेच्यो।
स्टक मार्केटमा पहिल्यै भनेको छ सबैले पैसा कमाउँदैन बाबा ठाकुरे भनेको छ त यो त होइन।
त्यो मुसो दल्ने त्यो त त्यो सबैलाई थाहा छ दाइ,
सिगरेटको मुनि धुम्रपान स्वास्थ्यको लागि हानिकारक भने जस्तै स्टक मार्केटमा हामीले के भनेको छौँ, सबै मान्छेले पैसा कमाउँदैनन् भनेको छ।
त्यो त सबैलाई थाहा छ दाइ, सबैलाई थाहा पाइसक्यो। अहिले यहाँ जति पनि जना हुनुहुन्छ नि, 700-800 जना मेम्बर, सबैलाई थाहा छ।
दाइ नआए पनि दाइको स्ट्याटसहरू फेसबुकतिरदेखि लिएर दाइ कहिले पनि मार्केट छोड्नु भएको छैन, आइरहन्छ दाइको।
मार्केट त दाइले पनि छोड्नु भएको छैन, यहाँ गुमाउने मान्छेले पनि मार्केट छोड्नु भएको छैन। एउटा मैले के सुझाव खोजेको छु भन्दाखेरि चाहिँ जुन अनुसारले हामीले उहाँहरूलाई एउटा लेभलमा राखिदिएको छौँ नि, ठिक छ। तपाईँहरू मार्केटमा एउटा प्यानिक सिचुएसन आउँछ, एउटा बटममा आउँछ भने तपाईँहरू आफै नै प्यानिक हुनुहुन्छ कि त्यो बेलामा कि समथिङ एल्स? होइन, ठिक छ। अब यो तपाईँहरूलाई हावा कुरा लाग्छ भने मेरो हावा भन्नु, र दाईहरू चाहिँ त्यस्तो बटम लेभलमा आएर कुरा गरेको छ मैले भने मलाई
होइन दाइ त झन् रुने भएको थियो प्रभु दाइ यहाँ आएर होइन विदेश जान नपाउने यसो भनेर एकचोटि त दाइ रुनु नै भयो, किन मार्केट बढेन भनेर यहाँ आएर।
ए हो?
त्यही त नि, प्रविधिको कुरा पनि त्यही हो, पेनिक भइदिनु भयो त, पेनिक नभइदिएर
हो हो हो
होइन दाई, होइन त्यो
मोटिभेसन।
हो है हो है, सुभाष सर त गुवा गुवा रुनु भएको थियो है।
सिचुएसनमा दाईहरू आफै नै प्यानिक हुने हो कि हामीलाई आएर त्यो बेलामा हामीलाई मोटिभेसन गराउन नसक्ने हो कि दाईहरू आफै प्यानिकमा हुने हो कि?
विदेश छोडेर जानुपर्ने, हामीले नेपालमा यो पैसा बजारबाट कमाउन नसक्ने, संसारमा बजार बढ्ने, हाम्रो के हो यस्तो भनेर बिचरा रुनु भएको थियो।
I sir, I sir, के I sir, I sir, Google sir, Google sir, त्यो सुन्ने
हो है हो है, गुवा गुवा रुनु भएको थियो है सुभाष सर।
हजुर
त्यो रुने मान्छे को थियो सर? त्यो को रुवाउने मान्छे को थियो? मैले सुन्न पाएन सर त्यो।
सुभाष सर आफै रुनु भयो हो,
म होइन है सर, म होइन है, म होइन है।
होइन होइन, धेरैले म्यासेज गरेर you're wrong on this issue भन्नुभएको छ होइन। त्यो म्यासेजमा लेख्ने भन्दा पनि माथि आएर भनिदिनु होला, म यो कुरामा रङ छु भने माथि आएर भनिदिनु होला,
माथि आऊ, माथि आऊ, माथि आऊ, माथि आऊ, कसैलाई
प्रभु सर,
म रङ छु
माथि आउनु
अब
होइन हो। उहाँहरूले चाहिँ हामीलाई चाहिँ तपाईँको एउटा कुनै लोवर लेभलमा मार्केट आउँदाखेरि चाहिँ उहाँहरूले आएर चाहिँ हामीलाई हौसला दिनुभएको छ है भनेर कसैले आएर माथि बोलिदिनु, माफी चाहन्छु दाइ।
होइन।
दिनु भएको छ त। यो 1800 अब देख्दैन भनेर 2200मा के के काटिदिनु भयो, घटाएर 1960 ल्याइदिनु भयो फेरि।
प्रभु सर
अब के गर्ने,
खाइयो केक पनि।
केक त पहिले काट्यो हो दाइले ब्रोकरसँग गएर।
हो है हो है, त्यो चाहिँ हो है।
अनि मैले
दाइको
हो बाबु
काटेको
जस्तो चित्त कोही पनि छैन
ठाकुरे हो,
केक कुनै पनि
के भन्नु।
हो ठाकुरे हो।
काटेको केक भन्दा केकको बिन्दुभन्दा तल छ बजार। हामीले काटेको केक भन्दा बिन्दु कहिले बजार तलै छैन, माथिको माथि माथिको माथि छ बजार,
होइन होइन, त्यता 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 नजाऊ, अहिलेको छैन
होइन, माथि नै छ है प्रभु सर, माथि नै छ है, माथि नै छ है।
माथि छ है बजार। हामीले केक काटे भन्दा माथि छ।
माथि छ है, माथि छ है।
त्यत्रो
प्रभुजीलाई बोलाइदेऊ न, प्रभुजीलाई,
उम्,
तपाईँलाई केक काटेर बोलाएका बोलाइ छौँ, केक खानुहोस् बजारमा सेयर किन्नुहोस्, केक खानुहोस् सेयर
प्रभुजीलाई।
हो
किन्नुहोस् भनेर तपाईँहरू नकिन्ने त
तपाईँको दाइ।
हो हो,
1800 2000मा म के गर्ने?
हो उहाँले 3050मा 3050मा के काटेको होइन है, हो है, यो हो है, हो यो हो
मेरो गुरु हो, मेरो गुरुले भन्नुभएको थियो है, मेरो गुरुले।
केक
दाइलाई
यो हो।
3050मा काटेनौँ नि हामीले फेरि केक।
आएर अब त म के काट्दिनँ भनेर पनि भन्नुभयो दाइले यहाँ आएर बिचरा चित्त दुखाएर अब त म काट्दिनँ भन्नुभयो, अब पछि नै होला भनेर भन्नुभयो उहाँले।
अब 1856बाट 1946 वा त्यस्तै 111 बिन्दुले बढ्यो बजार होइन।
दाइलाई दोष दिनु मिल्दैन।
त्यहाँ हामीले केक काट्यौँ, अर्कोपल्ट पनि सर्किट लाग्यो, त्यस बेला पनि हामीले केक काट्यौँ।
मैले दाइलाई दोष लगाएको होइन कि
त्यो केक काटे भन्दा बजार माथि नै पनि छ र हामीले भुइँमा केक काटेर तपाईँलाई केक पनि खाने स्टक पनि किन्ने भनेर भुइँमै सुनाएको छ।
त्यो त तपाईँहरूले काट्नुभयो, तपाईँहरूले मात्रै खानुभयो कि।
2000 मुनि आउँदैन बजार, टेन्सन नलिकन किन्नु भनेछ। 5 दिनलाई आयो, तनाव नलिकन उता घुम्न गएको भए पनि भइहाल्ने होइन, उता स्पा छिरेको भए भइहाल्ने, 5-7 दिन हराइदिएको भए पनि भइहाल्ने।
हो हो ठाकुरे हो। हो।
सेयर किनेर 1960 2000 को वरिपरि किनेर भुङ्ग बसेको भए अहिले पनि 50% भन्दा बढी मुनाफा तपाईँहरूले कमाइहाल्ने।
सुभाष सरले कहिले बेच भन्नु भएको छैन क्या
अनि त्यो लेभलमा आएर
दाइ,
प्रभु सर सरले
तपाईँहरूले दुई
हो है हो
सुभाष दाइ,
किन्नु मात्रै भन्नुभयो क्या।
है, छैन है, बेच भनेकै छैन है।
म आफैले चाहिँ
हो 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 सुभाष,
अब बजार भुइँको भुइँमा छ त अब बेच भनेर स्टक बेच भनेर भनेको छ मैले। अब यो म्यासेज देखाउनु मिलेन, स्टक अनुसार भनेको छ, यो स्टक बेच भनेको छु, यो स्टक किन भनेको छु।
मलाई त भनेको छैन है, मलाई त 2584मा बेच भनेको, मैले सबै बेचेर बसेको होइन।
सुभाष दाइ,
मार्केट 3050 पुग्यो, तर निकाजी किन भनेको 850मा, म अब 400 कति आयो सर, र कतिमा किन्ने सर सुभाष सर भनिदिनु न।
हो सर, सुभाष सर,
अहिले किनिराख्ने, अब किनिराख्ने नेकाका दुईटा डिबेन्चर आउँदैछन्।
दुई होइन, 280मा भन्छन्, 280मा भन्छन् सर। अब कतिमा किन्ने सर भन्नु?
अब 280मा भन्ने मान्छेलाई मान्छे छन् भने मलाई 320मा अहिले दिनु त सेयर, उहाँले दिने भए दिन मिल्छ भने मिलाउनु। यहाँ त म त किनिराखेको छु।
सुभाष दाई, म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु सुभाष दाई।
डाइरेक्ट चाहन्छु भन्नै परेन, मेरो प्रश्न यो छ भन्नु पर्यो,
डाइरेक्ट छैन,
दाई, तपाईँको
किन टाइम किल गर्ने?
डाइरेक्ट छैन।
अर्थ सरकारमा एकचोटि आएको थियो नि, एनआइसी एसिया डुब्यो भनेर न्युज फराकेको फलाके गर्यो। तपाईँले बेचिसकेर तपाईँलाई के तपाईँ आफूले किनाउनलाई गरेको बायस हो भन्ने कुरा छ नि त मार्केटमा। के हो दाई, तपाईँसँग त सबै कुरा हुन्छ होला, यो बायस न्युज गरेर त्यतिर खसाले नि एनआइसी ब्याङ्क डुब्न लाग्यो, डिपोजिट निकाल्यो भनेर।
यो चाहिँ
त्यो प्याकुरेलको तपाईँकै छ सम्बन्ध, यो घनिष्ठ घनिष्ठ सम्बन्ध छ दाई, तपाईँसँग नसोधिकन त केही नै गरेन होला। तपाईँले तल एकुमुलेसन गर्नलाई गरेको भन्ने कुरामा के भन्न चाहनुहुन्छ दाई?
त्यही।
ल दाइ, गम्भीर क्वेसन है, गम्भीर।
व्यक्तिगत सम्बन्ध चाहिँ हाम्रो राम्रो छ, तथापि उहाँको त्यो आफ्नो हेराइ र यस हेराइमा फरक छ। त्यस बेलाको हेराइ र त्यस बेलाको स्ट्याटस पनि हेर्नु पर्यो, त्यस बेला त्यो लेख्दाखेरिको समाचारको स्ट्याटस पनि हेर्नु पर्यो, मैले के स्ट्याटस लेखेको छु भनेर, होइन? त्यसकारण कैयौँ कुरामा कन्फ्लिक्ट पनि हुन्छ। हामी पनि त यो स्टक झगडा गर्न आएको होइन, बहस गरेको, त्यहाँ पनि हाम्रो बहस चाहिँ भएको थियो। अब उहाँलाई मैले भने होइन, यो बहस भनेको नेगेटिभ बहस हो, अब के को लागि भयो के भयो यो सबै कुरा मलाई त रियालिटी थाहा छ, हेर्नुहोस् होइन, रियालिटी थाहा छ। अब त्यस्तो पनि हुँदो रहेछ भन्ने कुरो बुझेको छु। मैले सेयर किन्नको लागि चाहिँ त्यो गरेको होइन, किन होइन भने मसँग त्यत्रो एनआइसीको किता राख्ने ठाउँ छैन। अब एनआइसी मैले नराम्रो भनेको चाहिँ होइन, राम्रै भनेको कम्पनी घट्यो र मलाई चाहिँ फेरि तपाईँहरूले काहीँ गएर केस गर्न चाहिँ मिल्छ। सुभाष भट्टराई एनआइसी बन्यो, कतै हामीले उहाँले बेच्नुभयो कि भनेर हेर्ने भने मेरो घर परिवारभरिमा पनि बेचेको छैन, छोराछोरीदेखि लिएर ककरामा एनआइसी एसिया सेयर छ।
अहिले पनि 34,000भन्दा बढी छ किता बेच्नु भएन।
त्यो बेलाभन्दा बढी छ, त्यो जतिखेर भन्नेको थियो त्योभन्दा बढी छ। भने त मैले 18 महिना यता एनआइसी एसिया किनेको हुनसक्छ, बेचेको छैन।
भनेपछि
त्यो यो भएको त्यो घटना त 8 महिना अगाडि होला, 18 महिनै भने नि त मैले 18 महिना यता पोहोर सालको साउन 1 गतेदेखि लिएर यता गर्दाखेरि 12 महिना, साउन भदौ असोज कार्तिक मङ्सिर 17 महिना। ल पोहोर सालको साउन 1 गतेदेखि लिएर अहिलेसम्म एनआइसी एसिया किनेको हुनसक्छ तर बेचेको चाहिँ छैन। यो चाहिँ अब के कमिटमेन्ट गर्ने, के सेयर बजारको कसम, योभन्दा बजार मेरो अर्को केही होइन, सेयर बजार कसम बेचेको छैन, किनेको चाहिँ छ।
अनि
अब मैले सेयर किन्न सक्ने त्यत्रो अथा कुबेर छैन नि त।
बेच्न त बढ्या हुनु पर्यो नि बुढा, बेच्न त बढ्या भए पो बेच्छौ त बुढा।
अनि सुभाष दाई, तपाईँले त्यस्तो ओभर भ्यालुड स्टक किन्नलाई हास 800मा हास दाई, अरूले दिएको पनि त्यो जस्तै सानिमाहरूले 10-10% दिएको चाहिँ 200 250मा बसेको थियो। ल 30% दिने भएको पनि 800मा किन लाउनु, त्यो पाप होइन दाई?
अन्त
त्यो
800मा मैले कसैलाई किन्न लगाएको चाहिँ
18 महिना अघि त
त्यस्तो
छैन।
सेयरै
होइन है राजकुमार
अब
थिएन होला।
सर, राजकुमार सर त्यस्तो होइन। सुभाष सर मेरो गुरु, मेरो महागुरु हो उहाँ है। उहाँले 2584मा मैले सबै खाली गरेँ, निका मात्र मैले 800 850 कतिमा किनेर बस्या हो। अब कतिमा किन्ने भन्ने भनिदिनु पर्यो गुरु।
ए यो
मेरो गल्ती भयो भन्नु पर्यो क्या सुभाष दाई, त्यतिखेर मेरो गल्ती भयो भन्नु पर्यो।
सुभाष सर, गल्ती
ए राजकुमार सर, राजकुमार सर
गल्ती होइन, मैले एनआइसी एसियालाई किन कि किन किनकि किन गर्ने चाहिँ भनेको चाहिँ होइन, त्यो युट्युबमा आएकै हो, तर त्यो अनलाइनमा पढेको थियो, अनलाइनमा पढाइएको कुरा आइहाल्यो, तपाईँहरूले हेरिहाल्नुभयो, तर त्यो बेला कहाँ थियो भन्ने कुरा, जस्तै यो क्लब हाउस पछि कसैले सुन्न सक्छ नि त,
स्वीकार्नु सुभाष सर, माफी माग्नु हो, गर्न भएकै हो, भएकै हो, भनेकै हो, भनेकै हो। तपाईँले छातीमा हात राखेर भन्नु,
ए सुभाष सर, सुभाष सर, यो भाइले रोको भाइ यही जस्तो स्वर मिल्छ
होइन?
अब अगाडि बढ।
होइन? 2500 एकछिन
होइन, मेरो गुरु हो, मेरो
भनेकै भनेकै
सुन्नु न।
त्यस्तो गुरुलाई त्यस्तो नभन्नु, मेरो गुरु हो।
हो। सुभाष दाईले भनेकै हो।
ए ए सुन्नु न, यो भाइले प्रश्न गरे जस्तो छ होइन? अनि 2500मा खाली गरेर 850मा किनेको भने चाहिँ यो भाइले के हो भाइ? यो रोएको भाइ यही हो क्या हो? यो बानी भाइ नै हो?
हो, यही भाइ हो, यही भाइ हो।
अब 2584 हुँदा 850 थिएनै थिएन, अनि के गर्नु अनि?
ओ बानी भाइ,
अनि 30% अब
बानी भाइ,
30% बोनस पनि खानु होला नि त।
अनि सुभाषजी,
मेरो गुरु हो उहाँ, मेरो गुरु हो।
अनि
मैले खाएँ गुरु, मैले खाएँ।
खाएपछि
अब नाफा नहुन सक्छ, फेरि बोनस थपिन्छ, फेरि आउने थप्दै जाने नाफा हुन्छ, नआत्तिनु न।
600 रुपियाँ। 150 रुपियाँ।
ए बानी, ए बाने भाइ, ए बाने भाइ, एकछिन गुरु, ए बाने भाइ, अलि बुझ्ने गरी भन्नु त के हो यार यो सही।
सुभाषजी होइन, भयो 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 भयो। ए सुभाषजी, भनेपछि हामीले अब
यस्तो ल्याङल्याङ नगरौँ, अरू राम्रा कुरामा गरौँ, राम्रा कुरामा जाउँ अब।
ए सुभाषजी, अब भनेपछि अब हामीले नेक्स्ट के काट्ने प्लान चाहिँ मोटामोटी कुन बिन्दुलाई हामीले हेरेर गर्छौँ सुभाषजी, कुन बिन्दुमा चाहिँ काट्ने प्लान?
मैले के काट्ने भनेको 4181 कटेपछि मात्रै काट्ने हो।
ल हामी पनि त्यसैमा काट्ने हो। ल त्यसो भए ल ठिक छ। ल
के काट्ने 4181 3200 त त्यसै बजार थियो, 3200 त्यसै बजार थियो, 100 अङ्क त्यसै बजार थियो, 3200 100 अङ्क यो बिबिसीले बोकिदिइहाल्यो
भए तपाईँले जिन्दै काट्नु, जिन्दै
हजुर हजुर,
होइन।
जिन्दै काट्दैन त्यस भए जिन्दै।
4181 भन्दा मुनि के काटिँदैन, 4181मा के काटिन्छ। के काट्नलाई पहिला 34 नम्बरको
त्यो कटेपछि
एकछिन है सरहरू, सर एकछिन है, एकछिन है सर।
ब्रोकरमा गइन्छ, त्यसपछि 51मा गइन्छ।
सुभाष सर, हजुरले 850 हुँदाखेरि भने रहेछ न सर, सरले न बढाउन सक्नु हुँदो रहेछ त्यत्रो किता होल्ड गरेर। अनि सर, अनि कसरी सरको पछि लाएर कमाउँछ सर भन्नु त सर? सरलाई मेसेज गरी गरी सुझाव दिनेहरूले कसरी कमाउँछ त?
म्यासेज पनि छ, अझै म्यासेजै छ।
सर, सुभाष सर, यो चाहिँ छोड्नु पर्यो है सर। सुझाव दिने तिम्रो आफ्नो अधीनले कमा गर भनेर चाहिँ ऊ चाहिँ दिनु पर्यो होइन, आइडिया चाहिँ दिनु पर्यो। यो किन त्यो किन भन्न चाहिँ मिलेन है सर। मान्छे यस्तो रुनी गरेर गर्नु भएन है सर, घर भएर बिग्रिने गर्छ, यस्तो चाहिँ काम गर्नु भएन सुभाष सर। शिक्षा चाहिँ दिन पाइयो।
त्यो गरेको पनि छैन। उहाँले सोध्नुभयो होला तपाईँको पोर्टफोलियोमा कुन छ भन्नुभयो, मैले किनेको स्टक यो छ, कारण पनि देखाइदिएको छु यो कारण। अब अर्थतन्त्र कमजोर भएको हुनाले कम्पनी कमजोर भयो अहिले, तर अर्थतन्त्र मजबुत हुँदा कम्पनी मजबुत हुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
सुभाष दाई अब 1000 पुर्याइदिनुहोस् निकाल तपाईँले जसरी।
हजार होइन, एक
यसो भन्नु पऱ्यो सुभाष दाई, मलाई रिसेसन यसरी आउँछ र यो अनुभव मेरो जिन्दगी यहाँ कहिले पनि भएन मेरो जिन्दगी कालमा नेपालमा। त्यसमा त्यसको मैले एनालाइसिस गर्न सकिनँ, त्यसमा म भुल पाम माफ पाम भन्नु पऱ्यो क्या दाई।
अनि
माप पाउने भन्ने कुरो चाहिँ
एकचोटि सबै सामु माफी
सरहरू, म एउटा कुरो राखिहालेँ है।
हुँदैन, माप पाउँ भन्ने कुरो भएन होइन।
माफी माग्नुहोस् सुभाष सर।
यस्तो मन्दी आउँछ भन्ने चाहिँ मलाई थाहा थिएन, यो चाहिँ कन्फर्म हो।
हो सुभाष सर, सुभाष सर, सुभाष सर, एकछिन एकछिन सुभाष सर, सुभाष सर, मेरो पनि थुप्रै गल्तीहरू छ, मैले पनि थुप्रै घाटा खाएको छु, हुन त तपाईँले भनेकै छ होइन।
बोल्ने हो, माफी माग्नुहोस् न, हो माफी माग्नु।
अनि यो अवधिमा पनि जुन भन्नुभयो नि त्यो आफ्नो कुराहरू पनि भन्नुपर्छ के सर, अनि मात्र अलिकति हुन्छ नि।
यो सबै सुनाएको छ त, सबै सकिएको मान्छे हुँ, सबै सकियो भनेको छु। पास्ट हिस्ट्रीमा इतिहास ब्याङ्किङ, नेपालको ब्याङ्किङ सेक्टरको इतिहासमा सबैभन्दा झुर वर्ष र मन्दी भनेको यही 2 वर्ष भयो। जस्तो पनि ब्याङ्कहरूले कमिसन के अरे लाभांशहरू मजाले खुवाएका थिए, इतिहास साक्षी छ। होइन भने एनआइसी एसियाको बोनस दरको पास्ट हिस्ट्री हेर्नु, अब 2 वर्ष दिन सकेन, मन्दी भयो त म के गरौँ, मन्दीभन्दा अगाडि नै किनेका स्टक थिए नि त साथी।
माफी त माग्नुहोस् न,
हो, म के गरौँ भन्ने मात्रै होइन कि सुभाष
सुभाष सरलाई नमस्कार है। सुभाष सरलाई एउटा कुरो छ
माफी नै माग्नुहोस्।
सर,
है। सुभाष सरले
हेलो हेलो।
एकछिन एकछिन।
फन्डामेन्टल पढाउने भन्नुहुन्छ अनि पी रेसी अत्याधिक भएको एनआइसिसी किन पठाउनु हुन्थ्यो त सर? हजुर के फन्डामेन्टल पढाउन जान्नुहुन्न? मेरो क्वेसन यति मात्रै हो।
यस्तो फन्डामेन्टल पढाउन जान्ने त्यस बेलाको पी रेसियो मात्रै होइन, आउने डिभेन्चर त्यसको अरू एउटै मात्रै सूत्रले हुँदैन नि त हेर्ने होइन। त्यस्तो त्यो सेक्टरको लिड, त्यसका पाक्न आँटेका डिभेन्चर, त्यसको बोनस दर होइन, त्यसको बढिरहेको निक्षेप, यी सबै कुराहरू चाहिँ थिए त्यस बेला त्यो कम्पनीको त्यो तत्कालीन बेलामा।
जति डिभिडेन्ड दिन्छ त्यति घट्छ भन्ने कुरो पनि थाहा छ होला त सर हजुरलाई।
अब त्यसपछि कमजोर भयो, त्यो फरक पार्छ। कुरो यति हो।
तपाईँले एकचोटि माफी माग्नै पर्छ।
ल, कुरो उहाँले सही भन्नुभयो सरहरू है, एउटै कुराको पछि लाग्नु पनि हुँदैन। जस्तो हाम्रो सुभाष सरलाई मेरो एउटा सानो प्रश्न थियो, जस्तो 2784मा बास बस्छ है भन्नुभएको थियो, 2784मा त लामो बास बस्यो, तिन चारचोटि नै बास बस्यो, यो बास चाहिँ कहिले कट्छ सर?
हजुर भन्नुहोस् सर।
अब कहिले बिहानी हुन्छ र कहिले अगाडि बढ्छ, यो चाहिँ भनिदिनु।
यो 2700 अब मलाई त लाग्छ मैले यो मार्केटलाई चाँडै यो अब धेरैवटा मुभमेन्ट नदेखिकन थोरै मुभमेन्टमै हाम्रो बजारले चाहिँ 2800 कट्छ भन्ने मेरो एउटा अनुमान हो। अब बजारको जुन अहिलेको सिनेरियो छ, सिनेरियो हेर्ने भए चाहिँ अचम्म खालको छ, इतिहासमा पहिलोचोटि नै भयो। अब कमसल कमसल कम्पनीले सर्किटका सर्किट माथिको माथि ती पैसा सबै दोबारा लिएर स्टक मार्केटमा उनीहरू अपरेटरले पैसा हाल्छ जस्तो मलाई फेरि लाग्दैन होइन। यो पैसा लगेर कुम्लाएर अन्य व्यापार गर्छन् कि फेरि मार्केटमा त्यस्तै कम्पनी मात्रै खेल्नलाई त पुँजी गर्छन् कि वा नयाँ नयाँ कम्पनी खोलेर अरबपति बन्नलाई होइन, छिटो अरबपति बन्नलाई नयाँ नयाँ कम्पनी नै खोल्छन् कि भन्ने मेरो अनुमान होइन। खास भन्ने भए अब फन्डामेन्टल साउन्ड कम्पनीमा नभएर कमसल कम्पनी र लो क्यापमै बजार गयो। अब लो क्यापमै बजार छ अहिलेसम्मको बजार होइन।
ल फन्डामेन्टल चाहिँ राम्रो चाहिँ कुन चाहिँ हो भन्नुहोस्, म त्यहाँ किन्छु ल।
फन्डामेन्टल तपाईँहरूले नै कम्पनीको नाम नभन्नु भनेपछि मलाई कम्पनी नाम यसरी सोद्धा भनेको त हो नि। ए मैले एनआइसी किन कि एनआइसी किन भनेको त होइन नि त। ए सर तपाईँको पोर्टफोलियोमा कुन छ भनेर देखा भनेर मैले देखाइदिएँ, मेरो पोर्टफोलियोमा एनआइसी छ भने अब तपाईँले एनआइसी किन्नुभयो त यसै नसोध्नु न कम्पनीको नाम, तपाईँहरूले सोधेर एनआइसी किनिसकेको किन भनेको होइन। मैले उहाँबाट साथीलाई 3000 बेच्नु कि नबेच्नु भनेर नि मैले फोन गरेर नबेच्नु ल भनेको चाहिँ होइन।
ए
उहाँले म्यासेज गर्नुभयो भने कम्पनी उहाँको हेर्दा राम्रै थियो भने मैले यो त 3200 त गर्छ नि त, यो ऋणमा छ कि लसमा
सुभाष सर, ल ठिक छ कि
भनेपछि
छ।
यो अब फन्डामेन्टल चल्ने,
तपाईँको कुरा चाहिँ पत्याउनु चाहिँ भएन।
ए सुभाष सर, यो फन्डामेन्टल चल्ने वातावरण चाहिँ अब कसरी बन्दैछ, के छ त्यो चाहिँ के सोच्नु भएको छ सरले?
अब सबै कुरा भनौँ भने त तपाईँ रिसाइहाल्नुहुन्छ। यो फन्डामेन्टल मैले चलाउन सक्दिनँ, यो फन्डामेन्टल चलाउने भनेको नीतिले हो। अब त्यो नीति बनाउन सक्यो भने कराकुरुक बनाउन चाहिँ सकिन्छ, नीति बनाउन सक्यो भने। अब नीति बनाउनलाई कराकुरुक गर्दाखेरि तपाईँ रिसाउनुहुन्छ, त्यसकारण कति कुरा नथाहा पाइकन
होइन होइन, यस्तो सर, होइन होइन, त्यो नन फन्डामेन्टललाई चाहिँ निचोरेर नीति बनाएर भएन नि सर। फन्डामेन्टल चल्नको लागि चाहिँ त्यही अनुसारको एक्सपोजर, त्यही अनुसारको नीति चाहिँ ल्याउनु पर्यो नि सर। नन फन्डामेन्टल निचोर्ने अनि फन्डामेन्टल किन भनेर त नीति त्यो राम्रो हुँदैन सर, होइन? त्यो आफ्नो हिसाबले चल्न दिनु पर्यो। ठिक, जे चलेको छ धन्न त्यसले चलेर अलिकति माहौल आएको छ, मुभमेन्ट आएको छ, दुई चार पैसा क्यापिटल गेन देख्न पाइएको छ, त्यो ठिक छ सर। अब फन्डामेन्टल चलाउने चाहिँ इन्भाइरोमेन्ट सरहरूबाट नीतिगत रूपमा चाहिँ के बन्दा राम्रो हुन्थ्यो, त्यो चिजहरूमा लाग्नु पर्यो सरहरू, त्यो चिज चाहियो सर हामीलाई।
ल ओके छ त, ओके छ।
त्यति मात्र होइन, एउटा कुरो दाइकोमा अहिले दाइले नन फन्डामेन्टल किन्नु भएको छ कि छैन यो 6 महिनामा, त्यति चाहिँ भनिदिनु पर्यो।
एउटै किनेको छैन।
ए सबै फन्डामेन्टल मात्र हो त्यसो भए दाइले डिभिडेन्ड दिने फन्डामेन्टल होइन त, डिभिडेन्ड नदिने कुनै पनि किन्नु भएको छैन।
म त साउन्ड कम्पनी किन्ने, साउन्ड कम्पनी 6 महिना भन्नु पर्यो।
डिभिडेन्ड नदिने या नन फन्डामेन्टल एउटा पनि किन्नु भएको छैन यो 6 महिना या।
6 महिना कहिले किनेको छैन भने अस्तिको उदय किनेको छैन। अस्ति त अब पुरानो लाउने बेला पैसा चाहिहाल्यो, तपाईँहरू सबै त्यसमा गएपछि तपाईँहरूलाई पैसा त लिएर आउनु पर्यो, तपाईँहरूले मलाई पुरानो लाउने।
सुन्नु न सुभाष सर, जस्तो नन फन्डामेन्टलमा जानुपर्ने, लो क्यापमा जानुपर्ने त राज्यको नीति र बाध्यता नै हो नि, होइन र सर? त्यो त मान्नुहुन्छ नि?
अब त्यो त हो, त्यो त हो, त्यो त नीतिले हो, त्यो त
हो, लिस्टिङ गरे हो,
यस्तो यस्तो हो क्या जोखिम।
नीतिले हो।
त्यो चिजमा चाहिँ सरहरूकोबाट खोइ कन्ट्रिब्युसन खोइ कसरी अगाडि बढ्ने भन्ने कुरा खोइ के आएन भन्ने कुरा हो क्या।
सुभाष सुभाष सुभाष,
अब सबै कुराको लागि म एक्लै लड्ने होइन नि त, तपाईँहरूले मलाई ज्यालादार दिएर होइन पुरा राखेको पनि होइन। अब सबै तपाईँहरू कहिले नआइदिने, सब तपाईँहरू चाहिँ आफ्नो नाम लुकाइदिने, फेसबुकमा गाली मात्रै गर्ने, फेक आइडीबाट आउने, अब ओरिजिनल आइडीबाट गफ नगर्ने। अब म के गरौँ बाबा ठाकुरे भन्नु त, के गरौँ म चाहिँ?
यस्तो हो क्या सुभाष सर, के अरे जब उमेर बढ्दै जान्छ नि, उमेर बढ्दै जाँदाखेरि जोखिम लिने पनि हाम्रो क्षमता कम हुँदै जान्छ के।
हजुर
त्यो हुनाले पहिला पहिला अब कमाउनु भयो तपाईँहरूले, त्यो कमाए पैसा अब डुब्यो भने त के गर्ने भन्ने तपाईँहरूलाई डर हुन्छ के। अहिलेको यङ टिनेजहरू चाहिँ यस्तो आक्रामक छ कि फेरि टेक्निकलमा अब हेर्दाखेरि के तपाईँहरूलाई अब विष्णु सरलाई पनि के नन फन्डामेन्टल बढ्यो भने टाउको दुख्दो रहेछ, उहाँ स्ट्याटस लेखिहाल्नुहुन्छ। अब तपाईँले पनि अहिलेसम्म यति धेरै नन फन्डामेन्टल बढ्यो होइन अस्ति भदौदेखि, तपाईँले एउटै किन्नु भयो रहेछ भन्नुको मतलब अब यङहरूले बजार धान्न लागि जस्तो लाग्यो मलाई।
ल एउटा क्वेसन यहीँ थपिहालेँ मैले। अनि जस्तो यसरी चाहिँ बजार माथि जाँदाखेरिलाई त सर, अनि यही बजारमा लिस्टिङ भएको कम्पनी एउटा बढिरहँदा त पीडा त हुन्छ होला नि सर, अनि हुँदैन र?
आच्छी, त पीडा कहाँ हुन्छ? पीडा एउटा कुरामा हुन्छ, तपाईँहरू पछि डुबिसकेपछि उहिले म पनि यस्ता कम्पनी पछि लागेर कम्पनी नै डिलिस्ट भयो, कम्पनी टाँट पल्ट्यो, अनि डिप्रेस भएर मरौँ मरौँ जस्तो फिलिङ भयो। त्यस्तो मरौँ मरौँ फिलिङ तपाईँहरूलाई पनि भोलिको दिनमा कोही न कोहीलाई त हुन्छ नै, यहाँ सकिनुहुन्छ। त्यसको चाहिँ अहिले माया र चिन्ता लाग्छ, अरूको त अरू बारेमा त म हेप्पीको हेप्पी।
एनआइसी एसिया
सुभाष
ल ठिक छ।
त्यस्तो भयो नि सर।
दाई, अनि फन्डामेन्टल
जस्तो मसँग एनएसएमको तपाईँसँग नि होला होइन, मसँग एनएसएमको अहिले पनि 3000 किता दराजमै छ सर।
अनि हो त्यस्तो भन्न खोजेको, त्यस्तो मेरो पनि छ।
अनि यहाँ अनि सर एनआइसी एसिया पनि त अहिले त कमजोर देखिरहेको छ नि त ब्याङ्कहरू, अनि त्यस्तै भयो भने।
स्टक फन्डामेन्टल भए पनि त्यो स्टक गएर हामीले टुप्पोमा किनियो भने त मरम मरम भइहाल्छ नि, होइन सुभाष सर?
त्यो पनि हो। फेरि स्टक फन्डामेन्टल भए पनि माथि माथि धेरै माथि माथि किन्यो भने त्यसले पनि तनाव दिन्छ एउटा।
ए सुभाष सर,
त्यो सबै पैसा ऋणको रहेछ भने पनि तनाव दिन्छ। यी कुराहरू चाहिँ छन्। त्यसकारण यी सबै कुरा हामीले तपाईँलाई बुझाएको तपाईँको बेनिफिटको लागि नै हो।
सुभाष दाइ, यो निका
होइन, यसमा त हामी आभारी नै भयौँ, ठिक छ कि, तर यो फन्डामेन्टल चल्नको लागि चाहिँ नीतिगत कुराहरू चाहियो भन्ने कुरा हो सर।
एनआइसी एसिया कतिसम्म झर्ला?
त्यो चिज चाहिँ सरको मैले फलो गरिरहेको हुन्छु फेसबुकतिर पनि, खासै त्यस्तो नीतिगत कुरामा यसो अलिकति चिजहरू पछिल्लो समयमा आएको त्यति अनुभव भएन क्या सर। सरहरू लाग्नै पर्ने देखियो क्या सर यो।
अब लाग्छु म, लाग्छु पनि, गफ पनि हुन्छ, भेट्छ पनि, नीति पनि चेन्ज हुन्छ भन्ने अनुमान गरेको छु। हेरौँ अब कतिसम्म हामी सफल हुन्छौँ होइन। अहिले ट्याक्क बोलेर पनि भएन, हेर्नुहोस् काम गर्नु पर्यो, काम गर्नु छ।
ए सुभाष सर, यो केशव, डाक्टर केशव श्रेष्ठले सङ्गठन खोल्नु भएको छ त्यति राम्रोसित तपाईँहरूले बालै दिनु भएन, अनि क्लब हाउसमा मात्रै नेतृत्व गरेर के हुनेवाला छ सर?
बाल नदिएको भन्ने कुरा नगर्नु फेरि। जहाँ डाक्टर केशव श्रेष्ठलाई नेतृत्व दिउँ त्यो ठाउँमा म आफै उपस्थित भएर कार्यक्रममा फेसबुकमा म्यासेज लेखेर म आफै वेस्ट के कलेजमा पुगेर बसेको पनि छु त्यो वसुन्धरामा। उहाँ कार्यक्रम सकुन्जेलसम्म लास्टमा बिदाई दिएर निक्लेको मान्छे पनि हुँ। त्यसकारण बाल्दैन फेरि भन्नु भएन।
अनि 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 त्यो अनि त्यो होइन, अनि त्यो सङ्गठनमा कुनैमा सल्लाहकार यताउता बस्नु खोइ उहाँहरूको खोइ विधानै निकाल्न सक्नु भएको छैन के अरे अहिलेसम्म खोइ त।
बोल्न सजिलो छ साथी, काम गर्न गाह्रो छ, यति कुरा चाहिँ हो। बोल्न साह्रै सजिलो छ। अब यसो नि तपाईँहरू पनि घचघचाउनु न, घचघचाउनु न। अब यस्तो नि सबै कुरा अब्जसै अब्जसतिर भयो त, काहीँ काहीँ त सुझाव पनि दिनु पर्यो नि।
होइन, उहाँ एक्लै पर्नुभयो भन्ने कुरा आयो के सुभाष सर।
अब्जसको ठाउँमा सुझाव,
होइन, हामीले दिइरहेको छ सुभाष सर, मैले चिन्ताले मात्र भने
अब्जसको ठाउँमा सुझाव दिनु पर्यो, झकझकाउनु पर्यो।
होइन।
तपाईँहरूले पनि यो क्यापिटल दरबारबाट ग्रुप बनाउनु पर्यो। ग्रुप बनाएपछि यहाँ यो नाम छ नभन्नु न, 50जना मिल्नु भयो भने त केही फरक परेन। म एल दरबारको पिकनिक गएको, अब क्यापिटल दरबारको पनि मिल्छ भने पुस 5-6 गते पिकनिक राखौँ कुनै काठमाडौँ भेल्ली वा काहीँ साइडमा, अनि भेटघाट गरौँ, चिनजान गरौँ, यसो गरौँ भन्ने अनि पो आउँछ त।
होइन, उहाँको तदर्थ समिति होइन होइन, नेगेटिभ भए होइन के।
जहिले जहिले नेगेटिभ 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 भयो भने चाहिँ कसरी नेगेटिभ भएर आउँछ? केही कुरा पोजिटिभ पनि
होइन सुभाष सर, पोजिटिभै कुरा गरे हो तपाईँलाई के म तपाईँलाई आरोप केही पनि लाउँदिनँ, अब एउटा बहस मात्रै हो होइन। अब यो तदर्थ समिति छ, अब यो वैधानिक हुनलाई विधान बन्नु पर्यो, अनि त्यसपछि खोइ अब अधिवेशन आउनु गर्नु पर्यो, त्यो के गर्नै सक्नु भएको छैन अरे सर, कोही साथीहरू कोही एक्लै पर्नु भएको छ अरे भन्ने उहाँले यो क्लब हाउसमै भन्नुभएको छ।
होइन, त्यो चाहिँ दर्ता प्रक्रियामै अड्किएको भन्ने कुरो छ है सरहरू।
छ भिड यताउता भिड के भन्नु त्यस्तै भएर सुभाष सरले
हो, त्यसमा चाहिँ नि तपाईँहरूले
ए हो, त्यो चाहिँ
पनि लागि परे भए सङ्गठन भए एउटा बनिसक्थ्यो भन्न खोजेको के सुभाष सर।
चाहिँ साथ दिनु पर्यो।
त्यो त हो, त्यो हो। अब यसो नि, अब
नीति चेन्ज गर्ने हो भने चाहिँ नि फन्डामेन्टल चलाउनलाई नीति चाहियो, नीति चेन्ज गर्ने हो भने सङ्गठन चाहियो है सरहरू। सङ्गठन बिना चाहिँ
त्यो
त्यही त
केही पनि काम हुँदैन।
सङ्गठन चाहियो।
सर, अहिले नयाँ अध्यक्ष आएछ सुभाष सर।
त्यो त त्यो एकदम यति कुरा चाहिँ बोल्नुभयो, एकदम राम्रो बोल्नुभयो।
तपाईँहरू चाहिँ नि टुक्रे सङ्गठन, झोले सङ्गठन बोकेर चाहिँ नि नीति
जो साथीले बोल्नुभयो क्लियर बोल्नुभयो।
सुभाष सर अहिले
फन्डामेन्टल चलाउनलाई नीति चाहियो, नीति चलाउनलाई त्यो नीति चलाउनलाई एउटा हामी इन्भेस्टरहरूको पनि सङ्घ चाहियो।
चेन्ज गर्ने सङ्गठन
त्यो सङ्घले घचघचाउनु पर्यो, पेल्नु पर्यो होइन,
हो हो
हो
हो,
छलफल गर्नु पर्यो। धरना गर्ने आन्दोलन गर्नेले बजार घट्छन् हेर्नुहोस्, त्यसले
एकदम।
हो सुभाष सर
छलफल गर्ने हो खुल्ला दिलले। तर नेपाल खुल्ला दिलले गफ गर्ने ठाउँ अलिक भएन के। खुल्ला दिलले गफ गर्ने मानिसहरूको समूह होइन, हाम्रो भित्रको हाम्रो माइन्डसेट नेगेटिभ माइन्डसेटको मान्छे धेरै, हामी नेगेटिभ माइन्डसेटको धेरै होइन।
हो।
एक्लो एक्लो भएर यत्रो बजारमा आइयो, रियालिटी कुरा गरियो, मलाई नै गाली गर्छन् मान्छेले, अनि किन कुरा गरिराख्नु जस्तो लाग्ने कि मलाई आफूलाई होइन।
होइन सर, होइन होइन सर, होइन मेरो तर्फबाट त हजुरलाई केही गाली छैन। सुरु 3 वर्ष अगाडि चाहिँ हजुरले खालि फन्डामेन्टल फन्डामेन्टल भन्नुहुन्थ्यो, त्यो हामी पनि नबुझेको बेला थियो। अनि त्यति बेला हामीले खालि इपिएस टिपिएस यही सिक्यौँ, यही किनेर थोपार्यौँ, अनि हामीलाई पऱ्यो मात्र। हजुरसँग एकचोटि मात्र मैले कम्प्लेन गरेँ धेरै पछि आएपछि 3200बाट तल झरेपछि मात्र हो। मेरो तर्फबाट तपाईँलाई अब गुनासो केही छैन, सबै अरूले भनेको सुन्ने, आफै सिक्ने, आफैले इन्भेस्ट गर्ने, अरूलाई कहिले गाली नगर्ने।
Hello hello hello, can I talk?
प्रश्न चाहिँ
सङ्घले पनि केही नै हुँदैन, पार्टीले पनि केही नै हुँदैन। मान्छे
होइन, केही पनि हुँदैन भन्ने के कुरा हो? सङ्गठन नभएपछि त केही न केही त हुन्छ नि। हाम्रो त एक ठाउँमा त हाम्रो समस्याहरू त सुन्ने ठाउँ हुन्छ, लगेर डिबेट गर्ने ठाउँ हुन्छ, किन हुँदैन?
What is the talk?
ल ल, आफ्नो कुरा राख, क्वेसन गर्ने होइन, आफ्नो सिधा प्रश्न के राख।
म नितान्त राखेँ त नि, मेरो कुरा सुन्नु न। सङ्घ सङ्गठन भएर केही नै हुँदैन। बालेन शाहले स्वतन्त्र उठेर पनि,
सुनौ न सरहरू, यस्तो सुनौ न, ल सुनौ।
बालेन शाहले स्वतन्त्र उठेर पनि काठमाडौँमा राम्रै गरिरहेको छ। राम्रो मान्छे भयो भने जहाँ पनि राम्रै हुन्छ, नराम्रो मान्छे बिचमा पसिहाल्यो भने जहाँसुकै नराम्रो हुन्छ, बुझ्नुभयो नि?
सर योपालि यस्तो हो क्या सर, नन फन्डामेन्टलले नै लिड गरेको हो बुझ, फन्डामेन्टलले भन्दा।
त्यो त सर फन्डामेन्टल भनेको त सबै ब्याङ्कहरू नै फन्डामेन्टल हो नि त, नन फन्डामेन्टलले विन गरे, मैले विन गरेको छैन भनेको छु त।
हो, नन फन्डामेन्टल हो सर। पिआई भएको किन्ने हो, मजाले पैसा छाप्ने हो क्या सर, टेन्सनै लाग्ने होइन।
ओ ओ सर्किट सर, तपाईँले च्यालेन्ज गरे हो, च्यालेन्ज गरे हो।
त्यसको लागि त तपाईँले।
75 सालमा तपाईँको 26 करोड कमाउने मान्छे हाम्रो गुरु भोलिदेखि सर्किटका सर्किट हानेर एनआइसी एसिया 800 पुऱ्याउन सकिँदैन। ल हेर्नुहोस्, च्यालेन्ज एक्सेप्टेड। ल भोलिदेखि हाम्रो सुभाष सरले सर्किटका सर्किट हानेर एनआइसी एसिया 800 पुऱ्याउनुहुन्छ मेरो गुरुले।
ल ल ल ल।
ए तिमी कति 850मा फस्यो भन्दा नि के हो?
ल हामी चाहिँ औपचारिकतातिर जाउँ।
हामी तपाईँले
अघि प्रश्न छ भने हाम्रो चाहिँ नि आदरणीय सुभाष दाजुलाई सोध्नु सरहरू। अघि रात पनि छिप्पिँदैछ है, प्रश्न राखौँ, रोइकराई नगरौँ। बुलिस
तर सुभाष सर,
मेरो एउटा प्रश्न छ है
बिरिस गरेर भएन।
त्यो एनआइसीले चाहिँ होइन, सुन्नु न, एनआइसीले जिन्दगी नछोड्ने भयो सुभाष सर।
सुभाष दाईलाई। मेरो एउटा प्रश्न।
हेर्नुहोस् है, अब पनि छोड्दैन। यो चाहिँ तपाईँले गरेर देखाउनुपर्छ। यो को साथी हो यो? अब सधैँ रोक रोक गर्छ साथीवाला। के गर्ने हो हजुरले विचार धरि पार लाउनुपर्छ।
भन्दा नि सरले एकचोटि बोलिदिने हो कि के छ?
सुभाष दाईलाई म एउटा क्वेसन सोध्छु है सरहरू। सुभाष दाई, अब हामीले नेप्सेमा लिस्टेड भएका कम्पनीलाई दुई भागमा डिभाइड गऱ्यौँ, एउटा फन्डामेन्टल स्टक, अर्को नन फन्डामेन्टल स्टक भनेर। अब यहाँ हेर्दाखेरि चाहिँ अब यो फन्डामेन्टल स्टकहरू खासै चलेका छैनन्, बटममा छन् तिनीहरू, चलेका छैनन् भनेर किन्न पनि डर लाग्छ। नन फन्डामेन्टल स्टकहरू चाहिँ बढेर टुप्पोमा पुगेका छन्, तिनीहरू पनि किन्न डर लाग्छ। अब के गर्ने हो सुभाष दाई? अब के अब हेरेर मात्रै बस्ने हो कि के गर्ने हो?
रिटर्न बेस हेर्ने, रिटर्न बेस, रिटर्न बेस,
मैले पनि बोलेँ सर, बिचमा मैले पनि बोलेँ। त्यो बिचमा बोलेसँगै मार्केट के छ भोलिको दिनमा, मार्केटमा के छ त्यो पनि बताइदिनु है। उहाँ सरले बोले जस्तै है, जोडेर बोलिदिनु होला।
रिटर्न बेस हेर्ने। अब त्यस्तो तपाईँलाई डर लाग्छ भने रिटर्न कति दिन सक्छ भने रिटर्नलाई एजम्सन गरेर चाहिँ स्टक लिने अहिले होइन एउटा। दोस्रोमा अब स्टक मार्केटमा कन्ट्री रेटिङ सुरु भयो, अवश्य पनि एक दुई वर्षभित्रमा अन्तर्राष्ट्रिय लगानीकर्ता प्रवेश गराउँछन् भन्ने मेरो अनुमान चाहिँ छ होइन। अब यसको लागि हामी बहस गरेका गरेकै छौँ, छलफल गरेका गरेकै छौँ। अब एउटा दुईवटा समूह मानेका चाहिँ छैनन् होइन, मान्नु यो देशै त्यस्तो देश रहेछ नि त, उनीहरूलाई बेनिफिट छैन भने नमान्ने रहेछन् यी कुरा। अब मैले भोलिकै मार्केटभन्दा अस्तिको दिन चाहिँ हिजो तलमाथि हुनसक्छ, तर मन्डे नै बजार बढ्छ भनेको थिएँ होइन, बजार बढ्यो अस्ति मोडर्निटीको पोलिसीमा। हिजो चाहिँ अब मास साइकोलोजी अलिकति स्टक मार्केटको सोसियल मिडियाको लागि हेर्ने भए त्यो साइकोलोजीबाट बजारमा अलिकति पहिलो फेजमा बेच्न आउँछन्, लास्टमा ग्रिन वा सानो अङ्कले तलमाथि होला भन्ने अनुमान हिजो मिल्यो। आज सोमबार बढ्छ भने मेरो भोलि पनि बजार चाहिँ बढ्ने नै ठाउँमा देख्छु बजारलाई होइन। अब टाइम फ्रेममा पनि हामी
हजुर हजुर।
चाहिँ के छौँ भने टाइम फ्रेममा पनि हामी छोटो टाइम फ्रेममा छौँ र छोटो टाइम फ्रेमबाटै हामी चाहिँ बुल जाने टाइम फ्रेममा चाहिँ बसेका छौँ होइन। अब त्यसकारण पनि मार्केटमा तपाईँले चनाएको हुनु पर्यो। मैले आफूले अनुमान गरेको चाहिँ छु, आउने सालको साउन भदौमै योबाट 50% बजार बढ्ने ठाउँ छ। जसरी पोहोर 1800 2000बाट 3000 पुगे जस्तै अब पनि यहाँबाट 50%सम्म बजार चाहिँ बढ्ने ठाउँ चाहिँ मैले साउन भदौसम्मै देखेको चाहिँ छु मिड टर्मको हिसाबमा होइन।
हजुर हजुर।
अब त्यसको लागि मलाई फन्डामेन्टल स्टकहरू चल्छ भन्ने मेरो अनुमान हो। यदि फन्डामेन्टल स्टक चलेन भने चाहिँ यो 3200 काट्न पनि गाह्रो हुन्छ। अनि पोलिसीले पनि अलिकति हामीलाई टाइट टाइट गराउन चाहिँ खोज्छ होइन, पोलिसीले पनि हामीलाई टाइट टाइट गराउन चाहिँ खोज्छ। त्यसकारण म आफ्नो अनुमान गर्ने भए यस्तो चाहिँ देख्छु म आफूले।
अनि सुभाष दाई, यो इन्भेस्टमेन्ट कम्पनीहरूमा एकदम अनइथिकल एक्टिभिटी भयो भन्ने कुरा सुनिन्छ, यो रुमर हो कि सत्य हो?
हजुर।
व्यक्तिगतले किनेर हाथै कम्पनीमा तपाईँको चाहिँ टोपी नराम्रो फन्डामेन्टल कम्पनीहरू बेचाए भन्ने कुरा छ दाइ। यस्तो अनइथिकल कुराहरू पनि उठाउनु पर्यो।
अब यो इथिकल
तपाईँको त एकदम हिमचिम छ, भेटान्छ।
अब स्टक मार्केटमा त्यस्तो भित्रभित्रै हुन पनि सक्छ अब होइन, इथिकल अनइथिकलहरू हुन सक्छन्। स्टक मार्केटमा अनइथिकल कुरा पनि इथिकल जस्तो हुन्छ, इथिकल पनि अनइथिकल जस्तो हुनसक्छ। त्यसकारण यो मार्केटमा हिजै अस्ति सुनाएको छु, शुद्ध र पवित्र भन्ने चिज चाहिँ अलिक कमै हुन्छ। शुद्ध अनि पवित्र भन्ने चिज चाहिँ यो मार्केटमा अलिक कमै हुन्छ। त्यसकारण ग्रे ग्रे हुन्छ, कैयौँ ठाउँमा ग्रे एरिया हुन्छ। ब्ल्याक र व्हाइट भन्ने एकदम ब्ल्याक पनि होइन, एकदम व्हाइट पनि होइन, बिचको हुन्छ नि ग्रे ग्रे हुन्छ कि स्टक मार्केटमा कैयौँ कामहरू अब त्यो थाहा पाइँदैन। अब इन्साइडर भएको भन्दा
तर हाम्रो बजारमा ह्याथवेको जति इन्भेस्टमेन्ट छैन है, सबै बाहिरको मात्र छ। डिसोम तपाईँको यो सर्वोत्तमहरू त्यो पनि प्रमोटरवालाहरू मात्र लिएको छ। बजारमा एक्टिभ पार्टिसिपेन्ट छैन है हाथवे। कतिलाई अहिले ह्याथवे नाम ल्याएर भन्दै मैले।
सुभाष चन्द्र डनले बेचे भन्ने कुरा आएको थियो कि एकदम सुभाष दाई सिधै भन्दा।
होइन, सेकेन्डरीमा एक्टिभ छैन क्या ह्याथवे।
अब त्यो मलाई थाहा छैन।
प्राइमेरीमै लिएको हो सबै सेयरहरू अलमोस्ट 90% नै त्यही हो सबै।
अब व्यक्तिगत रूपमा कसले बेच्यो, यत्रो स्टक मार्केटको लाखौँ मान्छे, लाखौँ मान्छे डिमान्ड होल्डर भएको ठाउँमा कसले बेच्यो, कसले होल्ड गर्यो, यो त मलाई थाहा हुँदैन।
अनि हात जस्तो कम्पनीले त गरेर भन नि त दाइ, फन्डामेन्टलमा जानु पर्यो त, जनताको पैसा जुन जस्तो कम्पनीले हालेर त भन नि त।
त्यो त भएन। अब त्यहाँको सिओले केही रिस्क लिएर गरेको हुनसक्छ। अब मैले किन गरेको भन्नु त मिलेन फेरि पनि, होइन? अब डिलरहरूले चाहिँ किन्न नमिल्ने बनाइदिएको छ, होइन? सेभनले डिलरले किन्न मिल्ने स्टक भनेको यो यो मात्रै हो, यो स्टक हुँदैन भनेर सेभन भन्ने त्यस्तो हातबेलाई चाहिँ डिलर नमानेको हुनाले सेभनले भन्न निर्देशन दिन सकेन। अब त्यहाँको डाइरेक्टर र सिओहरू, त्यहाँको कामदारहरूले भनौँ होइन, म्यानेजमेन्ट टिमले भनौँ, रिस्क लियो होला, केही ठाउँमा रिस्क लिएर प्रफिट गेन गर्न सक्छु भनेर, भएन भने यहाँनिर म स्टप लस हाँक्छु भन्यो होला। अब त्यो त म उहाँहरूको रणनीति म थाहा हुँदैन नि त। अब म्युचुअल फन्डको त रणनीति मलाई थाहा हुँदैन भने उहाँहरूको त रणनीति थाहा हुने कुरै भएन नि।
म्युचुअल फन्डले कहिले भारी बोक्दिने, कसलाई कहिले अरू सस्तोमा कम्पनी दिने, त्यस्तै हो। नेपालमा सब अनइथिकल, जो जिता वो सिकन्दर, त्यो भएर कसलाई गाली गर्नु छैन।
केही कुरा त मिलेको पोइन्टमा आइहाल्नु कुरो यति त हो। ल, सम्पूर्ण साथीलाई अब म बिदा हुन चाहन्छु। मैले दुई तिनजनालाई चाहिँ यो टाइममा भिडियो कल गरेर मार्फत गफ गर्छु भनेको थिएँ। उहाँहरूको टाइम 9:30 बजेदेखि 10 बजीसम्म उहाँहरूसँग गफ गर्छु। कसैको केही व्यक्तिगत प्रश्न छ भने होइन, यो चाहिँ सुभाष चन्द्र भट्ट, यहाँभित्र चाहिँ मेरो फेसबुक पेज छ, फेसबुक आइडी छ, त्यहाँ आइडीको मेसेन्जरमा गएर मेसेज गर्न चाहिँ सक्नुहुन्छ। हवस्, धन्यवाद। तपाईँहरूसँग भोलि या पर्सि जुट्ने छु।
खै केमा छ सुभाष सर, केमा?
जय नेपाल। होइन, मेरो यही डिपीभित्र फेसबुक आइडी छँदैछ त।
हस्, डेली आउनु पर्छ सुभाषजी, अब डेली डेली आएपछि चाहिँ अनि अरू कसैले केही यस्ता सानतिना कुराहरू सबै हराउँदै जान्छन् क्या। डेली आउनु, डेली आधी घन्टा भने नि आउनु पऱ्यो तपाईँ।
हस् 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 हस्।
होइन सुभाष सर, सुभाष सर, मैले प्रश्न गरेको
डेली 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 निका सर्किट हान्नु पर्यो सर। डेली निका सर्किट हान्नु पर्यो।
कहाँबाट हान्छ हे तेरि यार, त मेसेज पढ्नु त्यहाँ पहिला मेरो मेसेज पढ्नु। गोहीहरू खेल्ने पोखरीमा रुन्चे भेडाहरू पौडिन नआओ भेडा।